बीबीसी नेपाली सेवाका प्रमुख रबीन्द्र मिश्रले पदबाट राजीनामा दिएका छन्। आज एक विज्ञप्ति जारी गर्दै उनले राजनीतिमा होमिन बीबीसीबाट राजीनामा दिएको उल्लेख गरेका छन्। उनले जारी गरेको प्रेस विज्ञप्ति यस्तो छ। केही समय यता म लगायत कैयौँ साथीहरूले नेपालमा संवैधानिक र समावेशी लोकतन्त्रभित्र पद्धति अर्थात् सिस्टम, पारदर्शिता अर्थात् ट्रान्सपेरेन्सी, इमान्दारिता अर्थात् इन्टिग्रिटी र उत्कृष्टता अर्थात् मेरिटोक्रेसी अर्थात् स्ट्रिमको चार खम्बामा सुसंस्कृत राजनीतिको जग निर्माण नगर्ने हो भने यो देशको रूपान्तरण हाम्रो जीवनकालमा सम्भव छैन भन्ने तर्क गर्दै आएको कतिपय पाठक तथा शुभेच्छुकहरूलाई विदितै नै छ। त्यस्तो सुसंस्कृत राजनीतिको सशक्त जग निर्माण गर्न सके दशकौंको स्वार्थलिप्त, दोहनकारी, आडम्बरी र अपारदर्शी राजनीतिका कारण देशको दुर्दशाबाट दिक्क भएका तर यो देश बनाउन सकिन्छ भन्ने विश्वास बोकेका स्वदेश तथा विदेशमा रहेका नेपालीले अवश्य साथ दिनेछन् भन्ने हाम्रो निष्कर्ष हो। हाम्रो उद्देश्य सबै क्षेत्रका इमान्दार र क्षमतावान नेपाली मिलेर स्वच्छ राजनीतिको बलमा देशलाई रूपान्तरण गर्ने साझा मञ्च निर्माण गर्नु हो। देशको ठूलो जनसमुदाय त्यसरी एक ढिक्का हुँदा अस्तित्वमा आउने तर कहिले देशको समृद्धिमुखी नेतृत्व गर्नै नसक्ने अर्को एउटा राजनीतिक पार्टी होइन, देशलाई आमूल परिवर्तनकारी दिशामा डोर्याउन सक्ने नेतृत्व निर्माण हुन सक्छ भन्ने हाम्रो ठम्याइ हो। त्यसका लागि एउटा समूह लामो समयदेखि वैचारिक र रणनीतिक मन्थनमा सक्रिय थियो। सो समूहले अब हाम्रो गृह कार्यलाई कार्यरूपमा परिणत गर्ने आत्मविश्वास हासिल गरेको छ। तसर्थ मैले बीबीसी नेपाली सेवाको प्रमुखको पदबाट राजीनामा दिएको छु। बीबीसीसँगको लामो आबद्धता, मेरो लेखन तथा परोपकारी अभियानका क्रममा मैले देशभित्र र बाहिर आम नेपालीबाट पाएको विश्वास, स्नेह र सहयोगलाई म सधैँ सम्झिरहनेछु। त्यसका लागि मैले जति आभार प्रकट गरे पनि त्यो अपर्याप्त नै हुनेछ भने म मेरा सहकर्मी र बीबीसीप्रति पनि सदा आभारी रहनेछु। मैले सुरु गर्न आँटेको राजनीतिक यात्रामा त्यो विश्वास, स्नेह र सहयोग अनि हाल गृह कार्यमा संलग्न साथीहरूले दिएको प्रेरणा र शक्तिले अत्यन्तै ठूलो ऊर्जा प्रदान गरेको छ। कतिपय शुभेच्छुकहरूले हाल विद्यमान कुनै पार्टी मार्फत नै राजनीतिक रूपमा अगाडि बढ्दा उपयुक्त हुने सल्लाह नदिएका होइनन्, तर विद्यमान पार्टीहरूमार्फत अगाडि बढ्ने हो भने आफू बदलिने तर समग्र देश नबन्ने निष्कर्षमा पुगेका कारण मैले यो अलग र चुनौतीपूर्ण बाटो चयन गरेको हुँ। हामी छिट्टै कल्याणकारी लोकतन्त्र र कल्याणकारी उदारवादी अर्थतन्त्रलाई आत्मसात गर्ने नयाँ पार्टीमा तल्लो निकायदेखि तपाईँको सहभागिता सहितको सङ्गठन निर्माण र सम्बन्धित अन्य विषयबारे थप जानकारी उपलब्ध गराउनेछौँ। कुनै दलमा आबद्ध नभएका अन्य दलमा आबद्ध भए पनि ती दलबाट यो देशको हित हुन सक्दैन भन्ने निष्कर्षमा पुगेका र अन्य विभिन्न सामाजिक सङ्घ सङ्गठनमा आबद्ध भएर समाजको सकारात्मक रूपान्तरणका लागि काम गरिरहेका सबै नेपालीहरूलाई हामी शान्त, सौम्य, देशभक्तिपूर्ण र विकासमुखी राजनीतिका आधारका लागि हामीले निर्माण गर्न लागेको मञ्च उपयोग गर्न आग्रह गर्दछौँ। विगतका भएका यस्ता वैकल्पिक प्रयास, तिनका कमजोरी र विफलताबारे हामी अनभिज्ञ छैनौँ। तिनबाट हामीले पाठ सिकेका छौँ, तर्सिएका छैनौँ। साथसाथै हामी अधिकांश पेसागत राजनीतिक पृष्ठभूमिबाट नआएकाले यो यात्रा राजनीतिक पृष्ठभूमिबाट आएकाहरूका लागि भन्दा बढी असहज हुनेछ भन्नेमा हामीलाई कुनै भ्रम छैन। तर सुसूचित तयारीका साथ एउटा प्रतिबद्ध समूहले राजनीतिमा इमान्दार, दूरदृष्टिपूर्ण, सशक्त र राष्ट्रव्यापी हस्तक्षेप नगरी कुनै पनि देशको समष्टिगत रूपान्तरण सम्भव भएको छैन। हामी तयार भयौँ गाउँ गाउँ, बस्ती बस्तीमा अनि विदेशका नगर तथा सहरहरूमा तपाईँ पनि तयार रहन हामी आह्वान गर्दछौँ। तत्कालका लागि भने देशका हरेक टोल टोलमा कम्तीमा 7 जना वा सम्भव भए त्योभन्दा बढी सङ्ख्याको समूह निर्माणका लागि जुट्न हामी विनम्र आग्रह गर्दछौँ, जुन छिट्टै पार्टीको सङ्गठन निर्माणको आधारशिला हुनेछ। विदेशमा बस्ने नेपालीहरूको साथ र सहयोगका लागि हामी विशेष व्यवस्था गर्नेछौँ र उनीहरूलाई विदेशका नगर तथा सहरहरूमा सद्भाव समूहहरू निर्माण कार्य तत्काल अगाडि बढाउन हामी हार्दिक अपिल गर्दछौँ। संसारमा हामीभन्दा ज्यादै नै प्रतिकूल अवस्थामा रहेका देशले पनि 10 देखि 20 वर्षको बीचमा राजनीतिक स्थिरता प्राप्त गर्न र विकासलाई तीव्र गति दिन सकेका छन् भने हामीले नसक्ने कुरै छैन। हामीले सुरु गर्न लागेको यो यात्रा केवल 10-12 जना सांसदलाई संसदमा पठाएर राजनीति गर्नका लागि होइन, यो देशको नेतृत्व गरेर नेपाली राजनीतिको चरित्र र सिङ्गो देश नै रूपान्तरण गर्नका लागि हो। तसर्थ हामीलाई विफल हुने या ठिकै मात्र गर्ने सुविधा छैन। यस यात्रामा हामीलाई तपाईँको आशीर्वाद र सहयोग प्राप्त हुनेछ भन्ने हामीले विश्वास लिएका छौँ भने तपाईँलाई हाम्रो सहयोग अवश्य मिल्ने नै छ।
यो असाधारण रूपले स्रोत र साधन सम्पन्न तर राजनीतिक कारणले सधैँ अस्थिर र अविकसित देशको भविष्य बनाएर छोड्ने र समृद्ध नेपालका सूचकहरू कुनै पनि हालतमा हेरेरै मर्ने हाम्रो अठोट हो, ताकि हाम्रा सन्ततिले बुढा बाउ आमालाई नेपालमा छोडेर आय आर्जन, अलिकति सहज जीवनयापन र वृत्ति विकासका लागि विदेशिनु नपरोस्, बरु तिनले यो देशमा विदेशीलाई समेत रोजगारी दिन सकुन्। रबीन्द्र मिश्र, पूर्व प्रमुख, बीबीसी नेपाली सेवा।